रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना भाइरस लक्षित कम्तीमा 100 शैय्या क्षमताको अस्पताल बनाउन प्रधानमन्त्री ओलीको निर्देशन। कोरोना भाइरस विरुद्धको साझा सहकार्यका लागि सार्क राष्ट्रका प्रमुख बीच भिडियो कन्फरेन्सको तयारी। धनुषामा विषाक्त रक्सी सेवनका कारण मृत्यु हुनेको संख्या 8 पुग्यो। विषाक्त मदिरा उत्पादन गरी बेच्ने 7 जना पक्राउ। माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सद्वारा कम्पनीको बोर्डबाट राजीनामा, सामाजिक कार्यमा बढी समय खर्चिने भनाई। र 18औं संस्करणको आहारा गोल्ड कप फुटबलको उपाधिका लागि आज विभागीय नेपाल पुलिस र मनाङ मर्स्याङ्दी भिड्दै राजश्री जनक कप फुटबल प्रतियोगितामा दोस्रो सेमी फाइनलका खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस लक्षित छुट्टै अस्पताल बनाउन निर्देशन दिनुभएको छ। त्रिवी शिक्षण अस्पतालबाट हिजो डिस्चार्ज भए लगत्तै प्रधानमन्त्री केपी ओलीले उपप्रधान एवं रक्षा मन्त्री तथा कोरोना रोग संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई छुट्टै अस्पताल निर्माणको प्रक्रिया तत्काल सुरु गर्न निर्देशन दिनुभएको हो। बिरामीको कम चाप हुने काठमाडौँकै कुनै अस्पताल वा छुट्टै संरचना खडा गरेर कम्तीमा 100 बेडको अस्पताल बनाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। प्रधानमन्त्रीसँगको भेटका क्रममा समितिका संयोजक पोखरेलले पनि छुट्टै अस्पतालका लागि सुझाव आएको बताउनु भएको थियो। कोरोना विरुद्ध लड्ने सरकारी पूर्व तयारीबारे प्रधानमन्त्रीले उपप्रधानमन्त्री पोखरेल सहित मन्त्रीहरूसँग चासो राख्नु भएको थियो। यसैबीच दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रका सरकार प्रमुखबीच कोरोना विरुद्ध साझा सहकार्यका लागि भिडियो कन्फरेन्सको तयारी भइरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा कोरोना विरुद्ध सहकार्य र साझा रणनीति तय हुन लागेको हो। सार्क सदस्य राष्ट्रबीच तत्काल उच्च स्तरीय भेटवार्ता सम्भव नभएकाले आगामी रणनीति बनाउन भिडियो कन्फरेन्सको तयारी भइरहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
कोरोना भाइरसको संक्रमणलाई ध्यानमा राखी अध्यागमन विभागले आजबाट लागू हुने गरी विदेशबाट आउने नागरिकलाई मुलुक प्रवेशमा कडाई गरेको छ। विभिन्न उद्देश्यले नेपाल प्रवेश गर्ने विदेशी नागरिकले प्रवेश बिन्दु अर्थात् अन्तर्राष्ट्रिय विमानस्थलमै विभिन्न शर्त पालना गर्नुपर्ने विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। स्वास्थ्य प्रमाणपत्र पेश गरी पूर्व प्रवेशाज्ञाका आधारमा नेपाल आउने विदेशी नागरिकले बढीमा 7 दिन अघिको र्याल परीक्षण रिपोर्ट पेश गर्नुपर्ने विभागले जनाएको छ। यस्तै नेपाल आउने सम्पूर्ण स्वदेशी तथा विदेशी नागरिक तथा गैर आवासीय नेपालीले समेत नेपाल प्रवेश गरेको दिनबाट 14 दिनसम्म अनिवार्य रूपमा होम क्वारेन्टाइनमा बस्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। यस्तै विदेशी कूटनीतिक नियोगका पदाधिकारी एवं कर्मचारी नेपाल प्रवेश गर्दा 14 दिनसम्म सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने जनाइएको छ। यसैबीच अध्यागमन विभागले आजै मध्यरातिबाट लागू हुने गरी सबै मुलुकका नागरिक र गैर आवासीय नेपालीलाई प्रवेश बिन्दुमा प्रदान गर्दै आएको अन अराइभल भिजामा रोक जनाएको छ। स्थलमार्गबाट आउने तेस्रो मुलुकका नागरिकलाई नेपाल प्रवेशमा रोक लगाइएको हो। यो प्रावधान आगामी अप्रिल 30 सम्म लागू हुने विज्ञप्तिमा उल्लेख छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य क्षेत्रका कर्मचारीलाई बिदामा नबस्न निर्देशन दिएको छ। विश्वभर महामारीको रूपमा फैलिरहेको कोभिड-19 को संक्रमणलाई ध्यानमा राखेर उच्च सतर्कता अपनाउनु पर्ने भएकाले स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई अर्को आदेश जारी नभएसम्मका लागि बिदा नबस्न मन्त्रालयले निर्देशन दिएको हो। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा प्रसुति र क्रिया बाहेकका बिदा स्वीकृत नगर्न भनिएको छ। बिदा बस्नै पर्ने भए वैकल्पिक व्यवस्था गरेर मात्र बिदा स्वीकृत गराउन पनि मन्त्रालयले सम्बन्धित सबै स्वास्थ्य संस्थालाई निर्देशन दिएको छ। यसैबीच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले एक दिनमा 800 नमुनाको कोरोना भाइरस परीक्षणका लागि तयारी अवस्थामा रहेको जनाएको छ। विश्व स्वास्थ्य संगठनको समन्वयमा परीक्षणको प्रबन्ध भइरहेको प्रयोगशालाका प्रवक्ता राजेश कुमार गुप्ताले जानकारी दिनुभयो। 2 देखि 3 सिफ्टसम्म काम गर्ने क्षमता सहितको व्यवस्थापन मिलाइएको प्रयोगशालाले जनाएको छ। हाल नेपालसँग 15वटा किट मौजदात रहेको तथा 1-2 दिनभित्रै ठूलो संख्यामा परीक्षण किट आइपुग्ने प्रयोगशालाका प्रवक्ता गुप्ताको भनाइ छ।
यसअघि प्रसारित समाचारमा नेपालसँग 1500वटा किट मौजदात रहेको उल्लेख हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। धनुषामा विषाक्त घरेलु मदिराको सेवनले मृत्यु हुनेको संख्या 8 पुगेको छ। जानकी मेडिकल कलेज शिक्षण अस्पताल जनकपुरमा उपचाररत क्षीरेश्वरनाथ नगरपालिका 2 रमदैयाका शत्रुधन मण्डल र धरानमा उपचारका क्रममा इन्द्रजित सदाको मृत्यु भएको हो। मदिरा सेवन गरेका स्थानीय श्रीदेव भनिने मोसराम यादवको समेत मृत्यु भएको छ। यसैको विषाक्त मदिरा सेवनले क्षीरेश्वरनाथ नगरपालिका 1 रमदैयाका 35 वर्षीय ब्रह्मदेव यादव, 40 वर्षीय रामविलास मण्डल, 65 वर्षीय गुदरी महरा र छिरेश्वरनाथ नगरपालिका 2 का 36 वर्षीय रामनारायण महरा तथा भारत घर भई रमदैया बस्दै आएका 30 वर्षीय राजु महराको मृत्यु भएको थियो। यस्तै विषाक्त मदिरा उत्पादन गरी बेच्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। विषाक्त मदिरा उत्पादन गर्ने महोत्तरी भङ्गाहाका 47 वर्षीय जगत नारायण मण्डल, नवीन यादव, छठिया देवी मण्डललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। भङ्गाहामा उत्पादन भएको मदिरा नवीनले रमदैयामा ल्याएर छठियालाई बेच्न दिएको प्रहरीले जनाएको छ। स्थानीय रमानन्द शाह, धुरण यादव, जगत कुमार यादव र शीतल देवी यादवलाई समेत पक्राउ गरिएको प्रहरीले जनाएको छ।
रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा सार्वजनिक सवारीको संख्या थपिए पनि ती सवारी पार्किङ गर्ने ठाउँ नहुँदा समस्या भएको छ। बस पार्क नहुँदा सवारी साधन निजी स्थानमा शुल्क तिरेर राख्नुपर्ने वा बाटोमै रोक्नुपर्ने विकल्प नभएको स्थानीयको गुनासो छ। थप विवरण सहित सहकर्मी महेश केसी।
सदरमुकाम खलङ्गामा सवारीको चाप बढ्दो छ। साँगुरो सडकका कारण सवारी आवागमनमा समस्या त छनै, सडकमै सवारी पार्क गर्दा थप समस्या उत्पन्न भएको छ। बस पार्क नहुँदा ती सवारी साधन निजी स्थानमा शुल्क तिरेर रोक्नुपर्ने, नभए बाटोमै रोक्नुको विकल्प नभएको रुकुम पूर्व पश्चिम यातायात प्रणालीका सचिव सागर केसीले बताए।
हामीलाई चाहिँ यो गाडीको पार्किङ नभएको कारणले हामीलाई धेरै गाह्रो भइरहेको छ। हामी अहिले गाडीहरू सबै बाटोमा अल्पत्र परेका छन् हैन। अब व्यवस्थापन नगरपालिकाले गरिदिनु पर्यो। अब पैसा तिरेर कहाँ राख्नु, कता राख्नु हैन, कि त व्यवस्थापन गरिदिनु पर्यो, बस पार्क एउटा बनाइदिनु पर्यो।
खलङ्गा बजार र आसपासको मुख्य क्षेत्रका रूपमा रहेको मुसिकोट नगरपालिका 1 सल्लेदेखि वडा नम्बर 6 शीतल पोखरीसम्मको कुल 6 किलोमिटर लामो सडक एकतर्फी छ। यही सडकमा हुने सवारी आवागमन र पार्किङले सर्वसाधारणलाई हिँडडुल गर्न समेत अप्ठ्यारो परेको छ। बस पार्क बनाएर सवारीको व्यवस्थापन गर्नुपर्ने सर्वसाधारणको माग छ। स्थानीय शिव श्रेष्ठ भन्छन्,
सानो बाटो जताभावी पार्किङ, त्यही माथि गाडीहरू ठुला गाडीहरू हुइकिने, यस्तो तरिकाले चाहिँ हामी बाटोमा हिँड्ने बटुवा लगायत विद्यार्थीहरूलाई चाहिँ समस्या हुने भएको हुनाले यहाँका गाडीहरूलाई चाहिँ कुनै ठाउँमा व्यवस्थापन गरेर एउटा निश्चित बस पार्क बनाएर उतातिर व्यवस्थापन गर्ने कि।
जिल्लामा जम्मा 200 बढी सार्वजनिक सवारी रहेको सानीभेरी यातायात सेवा समितिले जनाएको छ। त्यस्तै निजी र दुई पाङ्ग्रे सवारीको संख्या पनि दिनानुदिन बढिरहेको छ। बस पार्क निर्माणका लागि भनेर विस्तृतमा योजना बनाएको र बस पार्क निर्माणको काम चाँडै नै सुरु गर्ने मुसिकोट नगरपालिकाले बताएको छ। मुसिकोट नगरपालिकाका उपप्रमुख प्रेमकुमारी सुनार।
नगरपालिकाले चाहिँ अहिले बस पार्कलाई डिपिआर गरिसकेको छ र तत्काल हामीले बजेट माग्ने र यसलाई टेन्डर प्रक्रियाबाट नै कार्य चाहिँ सम्पन्न गर्ने हामी त्यो तयारीमा छौँ।
सार्वजनिक सवारी सञ्चालनले स्थानीयलाई सुविस्ता भए पनि पार्किङ नहुँदा सुविधा पाउनु पर्नेहरू नै असुविधामा बस्नु परेको छ। जिल्ला सदरमुकाममा उत्पन्न भएको सवारी व्यवस्थापनको समस्या समाधानमा मुसिकोट नगरपालिकाले समयमै ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सले कम्पनीको बोर्डबाट राजीनामा दिएका छन्। सामाजिक कार्यमा बढी समय दिने भन्दै पदबाट राजीनामा दिएको गेट्सले बताउनु भएको छ। विश्व स्वास्थ्य तथा विकास, शिक्षा, जलवायु परिवर्तनमा योगदान गर्ने योजना रहेको गेट्सको भनाइ छ। विश्वका धनी मध्येका एक गेट्सले सन् 2008मै कार्यकारी पदबाट पछि हट्ने निर्णय गर्नुभएको थियो। माइक्रोसफ्टको महत्वपूर्ण निर्णयमा भने आफ्नो भूमिका रहने गेट्सको भनाइ छ। अमेजनका जेफ बेजोसपछि बिल गेट्स विश्वका सबैभन्दा धनी व्यक्ति हुन्।
चीनबाट सुरु भएको कोरोना भाइरसको केन्द्रबिन्दु हाल युरोप भएको विश्व स्वास्थ्य संगठन WHOले घोषणा गरेको छ। भाइरसको संक्रमण पछिल्लो समय युरोपेली देशमा तीव्र भएको भन्दै WHOले केन्द्रबिन्दु घोषणा गरेको हो। कोरोना नियन्त्रणका लागि विश्वका सबै देशले सामाजिक परिचालन सहितका आक्रामक उपायहरू अपनाउनु पर्ने WHOका प्रमुख टेड्रोस अधानोम घेब्रेयससले बताउनु भएको छ। इटालीमा हालसम्म 17,000 मानिस कोरोना भाइरसबाट प्रभावित भएका छन् भने 1266 जनाको मृत्यु भइसकेको छ। इटालीपछि स्पेनमा 4231 जना भाइरसबाट बिरामी परेका छन्। 120 जनाको मृत्यु भएको छ। चीनको वुहानबाट सुरु भएको भाइरस हाल 123 मुलुकमा फैलिएको छ। भाइरसबाट विश्वमा 1,32,500 जना प्रभावित भएका छन्। कुल 5,000को मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको संक्रमणका कारण राष्ट्रिय संकटकालको घोषणा गर्नुभएको छ। राष्ट्रपतिको घोषणासँगै संघीय सरकारलाई 50 अर्ब डलरको आपतकाल राहत कोष चलाउने अधिकार दिइएको छ।
अब खेल प्रसंग। 18औं संस्करणको आहारा गोल्ड कप फुटबलको उपाधिका लागि आज विभागीय नेपाल पुलिस र मनाङ मर्स्याङदी क्लब भिड्दैछन्। पोखरा रंगशालामा अपराह्न 2 बजे फाइनल भिडन्त हुन लागेको हो। सेमी फाइनलमा डिफेन्डिङ च्याम्पियन 3 स्टार क्लबलाई 3-0ले हराउँदै नेपाल पुलिस क्लब फाइनल पुगेको हो। उपाधि नजिक पुग्नु अघि मनाङले भने विभागीय आर्मीलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। पुलिसको कप्तानी भरत शाह र मनाङको कप्तानी कमल श्रेष्ठले गर्नेछन्। प्रतियोगिताको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछन्।
सर्लाहीमा जारी चौथो राजर्षि जनक कप फुटबल प्रतियोगितामा दोस्रो सेमी फाइनल खेल आज हुँदैछ। गोल्ड कपको दोस्रो सेमी फाइनलमा आज कञ्चनजंघा फुटबल क्लब सिलगढी र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। सर्लाहीको बागमती स्थित स्थानीय खेल मैदानमा दिउँसो 3:30 बजेपछि दुई टोलीबीचको प्रतिस्पर्धा सुरु हुनेछ। क्वार्टर फाइनलमा युकेएफसी दार्जिलिङलाई पाखा लगाएको जाउलाखेल सेमी फाइनलमा आज सिलगढी विरुद्ध भिड्न लागेको हो। कञ्चनजंघा फुटबल क्लबले क्वार्टर फाइनलमा आयोजक बागमती युथ क्लबलाई 1-0 को गोल अन्तरले पाखा लगाएको हो। आजको विजेताले फाइनलमा नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। नेपाल पुलिसले सुदूरपश्चिमलाई 3-1 गोल अन्तरले पाखा लगाएको हो। बागमती युथ क्लबको आयोजनामा भएको प्रतियोगिताको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्।
अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।